दर्शकहरू एकैछिन यो कुरा सुन्नुहोस् त। जुन एलिना चौहान र विष्णु सापकोटाको विवाद भइसकेपछि आज मिस पबि पनि आएकी छन्। मिस पबीको वास्तविकता के हो? के साँच्चीकै मिस पबीले उहाँको डिभोर्स गराएकी हुन् या होइनन्? यथार्थ कुरा बुझ्न जुन मिस पबीकै आवाजबाट सुन्नुहोस् जस्ताको तस्तै।
हुन त मैले अब त्यो कुरा नगरौँ भन्न पनि सकिन्छ होइन, तर मैले उसलाई विष्णुलाई भेटेको भने चाहिँ के भन्छ नि, एउटा त्यो कामको हिसाबले भेटेको हो। जस्तो उहाँहरूको आफ्नै कम्पनीहरू छ, आफ्नै बिजनेसहरू छ, आफ्नै ऊहरू छ। अनि मलाई थाहा थिएन कि यो कुराहरू यतिसम्म ठुलो हुन्छ भन्ने त मलाई लागेकै थिएन, किनकि जस्ट एउटा सिम्पल टिकटक मात्रै बनाएको थियो। त्यस्तो अब मलाई यो अब I think त्यो अब त्यति बेला उहाँहरूको त्यो के के चलिरहेको थियो त्यो हिसाबले पनि हुनसक्छ होइन। तर अब त्यो के भन्नु अब त्यसमा चाहिँ मैले बोल्नुहुन्न जस्तो लाग्छ। अब के बोल्नु, त्यस्तो केही पनि भएको थिएन।
के कुराहरू भएको थियो
अब त्यो किनकि अब त्यो पर्सनल लाइफको बारेमा कसैसँग त्यो कुरा
मलाई गलतै भन्छन् क्या, त्यही भएर म स्पष्टीकरण दिनुपर्ने कुनै पनि जरुरत छैन। त्यस पछाडि होइन, उहाँले चाहिँ एकजना कोही नाम लिँदिनँ, उहाँलाई चाहिँ आफ्नो कथा भनिदिनु भयो क्या, जे पाए त्यही नभएको कथा हुन्छ नि, जुन कथामा चाहिँ एकदमै उल्टो क्या, उल्टो कथा, आफ्नो चाहिँ बनावटी कथा चाहिँ कसैलाई भनिदिनु भयो। उहाँले चाहिँ स्ट्याटस लेखिदिनु भयो क्या त्यो कथाको आधारमा। अनि त्यो स्ट्याटसको आधारमा चाहिँ सबैजनाले चाहिँ यस्तो हो भनेर भन्नुभयो होइन। त्यतिखेर चाहिँ मलाई होइन यो चाहिँ मैले चाहिँ बोल्नुपर्छ कि क्या हो, यसरी चाहिँ हुँदैन भन्ने कुराहरू मलाई मनमा लागेको थियो। सुन कति थियो भन्ने कुरा
भन्नलाई एकदम नजिकको साथी हुनुपर्छ नि त, त्यो एकदम कि त बेस्ट फ्रेन्ड नै हुनु पऱ्यो कि त गर्लफ्रेन्ड बोयफ्रेन्ड नै हुनु पऱ्यो। ल तेरो के छ योसँग ल भन भन्नलाई त त्यो म डाइरेक्ट सोध्न पाएँ नि त। अब म तपाईँलाई तपाईँको रिलेसन के हो उसँग भनेर त सोध्न सक्दैन नि त। अब त्यस्तै हो, मैले के सोध्न पनि सोध्दैन र उसले मलाई के भन्ने पनि होइन। अब किन भन्नु, मेरो अब एकदमै नजिकको मान्छे भयो त मलाई भन्ने। अब त्यो एउटा कामको लागि भेटेको मान्छेले त आफ्नो पर्सनल लाइफको कुरा त गर्दै गर्दैन।
मिस पबीले बताएकी छन्, मेरो वास्तविक रिलेसन केही पनि छैन, म कामको लागि सङ्गत गरेको र एउटा टिकटक भिडियो बनाएको। उहाँले भिडियो पोस्ट गर्नुभयो र यसरी विवादितमा तान्यो कि मिस पबि जुन एलिना चौहानको डिभोर्स हुने पालो र मिस पबीको भिडियो पोस्ट हुने पालो भएपछि यसरी शङ्का उपशङ्का रहन गएको। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कानकुण्डबाट हेर्नुभएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। बाँकी हेर्नुहोस् जस्तो तस्तै।
किन भयो भन्ने बुझ्यो। अनि त्यसको केही समय पछाडि उहाँहरूले विवाह गर्नुभयो, त्यो कुरा सामने भयो।
बेलामा जब पर्छ नि त्यति बेला मात्रै थाहा हुन्छ होइन। अब त्यसमा अरूको त्यो दिवसमा कसको गल्ती हो कसको के हो, तर मेरो चाहिँ त्यसमा कुनै पनि फल्ट थिएन, केही पनि फल्ट छैन होइन। तर अब त्यसमा कसको गल्ती हो कसको के हो त्यो हामीले देख्दैनौँ कि, तर भित्र उनीहरूको के पो थियो के पो हुन्छ कसरी थाहा हुन्छ। त्यो एउटै बेडमा सुत्ने, रात दिन सुत्ने, के भन्छ नि त्यो दुइटा हस्बेन्ड वाइफको कुरा मिल्दैन भनेपछि थर्ड पर्सनलाई कसरी थाहा हुन्छ कि अँ यिनीहरूको यस्तो थियो भनेर त भन्नै सक्दैन नि त। सो त्यही भएर त्यो उनीहरूको कुरा हो, उनीहरूको लाइफको कुरा हो। आफ्नो लाइफमा जे लाग्छ जस्तो लाग्छ आफ्नो लाइफ खुसीसँग बाँच्नुपर्छ जस्तो लाग्छ।
नलिने भन्ने कुरा मेरो युट्युबभरि छताछुल्ल छ भने मैले त्यो कुरालाई प्रमाणित गरिरहनु पर्ने जरुरत छैन, मैले यो हो भन्नुपर्ने पनि जरुरत छैन होइन। त्यही भएर मैले यो कुराहरू चाहिँ ठिकै छ, एक न एक दिन समय आउँछ, समय आएपछि सबै कुरा ठिक हुन्छ। कोही नभए भगवान् हुन्छन्, भगवान्ले हेर्छन्। यो कुरा भनेर पनि नबुझ कति थियो भन्ने कुरा
भन्नलाई एकदम नजिकको साथी हुनुपर्छ नि त, त्यो एकदम कि त बेस्ट फ्रेन्ड नै हुनु पऱ्यो कि त गर्लफ्रेन्ड बोयफ्रेन्ड नै हुनु पऱ्यो। ल तेरो के छ योसँग ल भन भन्नलाई त त्यो म डाइरेक्ट सोध्न पाएँ नि त। अब म तपाईँलाई तपाईँको रिलेसन के हो उसँग भनेर त सोध्न सक्दैन नि त। अब त्यस्तै हो, मैले के सोध्न पनि सोध्दैन र उसले मलाई के भन्ने पनि होइन। अब किन भन्नु, मेरो अब एकदमै नजिकको मान्छे भयो त मलाई भन्ने। अब त्यो एउटा कामको लागि भेटेको मान्छेले त आफ्नो पर्सनल लाइफको कुरा त गर्दै गर्दैन।
पक्कै पनि अब त्यो एउटा टिकटकले गर्दा कत्रो धेरै कन्ट्रोभर्सी आयो, जुन चाहना कसैको
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। मिस पबीले बताएकी छन्, मेरो वास्तविक रिलेसन केही पनि छैन, म कामको लागि सङ्गत गरेको र एउटा टिकटक भिडियो बनाएको। उहाँले भिडियो पोस्ट गर्नुभयो र यसरी विवादितमा तान्यो कि मिस पबि जुन एलिना चौहानको डिभोर्स हुने पालो र मिस पबीको भिडियो पोस्ट हुने पालो भएपछि यसरी शङ्का उपशङ्का रहन गएको। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कानकुण्डबाट हेर्नुभएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। बाँकी हेर्नुहोस् जस्तो तस्तै।
किन भयो भन्ने बुझ्यो। अनि त्यसको केही समय पछाडि उहाँहरूले विवाह गर्नुभयो, त्यो कुरा सामने भयो।
बेलामा जब पर्छ नि त्यति बेला मात्रै थाहा हुन्छ होइन। अब त्यसमा अरूको त्यो डिभोर्समा कसको गल्ती हो कसको के हो, तर मेरो चाहिँ त्यसमा कुनै पनि फल्ट थिएन, केही पनि फल्ट छैन होइन। तर अब त्यसमा कसको गल्ती हो कसको के हो चाहिँ हामीले देख्दैनौँ कि, तर भित्र उनीहरूको के पो थियो के पो हुन्छ कसरी थाहा हुन्छ। त्यो एउटै बेडमा सुत्ने, रात दिन सुत्ने, के भन्छ नि त्यो दुइटा हस्बेन्ड वाइफकोमा त्यो कुरा मिल्दैन भनेपछि थर्ड पर्सनलाई कसरी थाहा हुन्छ कि अँ उनीहरूको यस्तो थियो भनेर त भन्नै सक्दैन नि त। सो त्यही भएर त्यो उनीहरूको कुरा हो, उनीहरूको लाइफको कुरा हो। आफ्नो लाइफमा जे लाग्छ जस्तो लाग्छ आफ्नो लाइफ खुसीसँग बाँच्नुपर्छ जस्तो लाग्छ।
दर्शकहरू, यो भनाइप्रति र आजको भिडियोप्रति तपाईँको धारणा कस्तो रह्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई एकदमै सेयर गर्नुहोला। जुन एलिना चौहान र मिस पबीको विवाद आइरहेको छ अहिले, जुन भाइरल भइरहेको छ, जुन मिस पबीले विष्णु सापकोटालाई भेटिसकेपछि अस्ट्रेलियामा यो विवाद सुरु भएको भन्ने पनि धेरै जनमानसको गुनासो आएको कारणले मिस पबीले मेरो केही पनि सम्बन्ध छैन, मलाई वास्तविक रियालिटी थाहा नै छैन भनेर पनि भनिसक्नुभयो र एलिना चौहानले नाम तोक्नु भएको छैन, एकजनाले मेरो कुरा यस्तो यस्तो गर्दाखेरि मेरो जिन्दगी बर्बाद नभयो, लफडा भयो, डिभोर्स भयो भनेर पनि आँसु चुहाएकी छन्। दर्शकहरू, यो कन्ट्रोभर्सी के हो तपाईँको नजरमा? बाँकी दृश्यबाट let's go. Thanks for watching this video. विवाद भइसकेपछि आज मिस पबि पनि आएकी छन्। मिस पबीको वास्तविकता के हो, के साँच्चीकै मिस पबीले उहाँको डिभोर्स गराएकी हुन् या होइनन्? यथार्थ कुरा बुझ्न जुन मिस पबीकै आवाजबाट सुन्नुहोस् जस्ताको तस्तै।
हुन त मैले अब त्यो कुरा नगरौँ भन्न पनि म सकिन्छ होइन, तर मैले उसलाई विष्णुलाई भेटेको भने चाहिँ के भन्छ नि एउटा त्यो कामको हिसाबले भेटेको हो। जस्तो उहाँहरूको आफ्नै कम्पनीहरू छ, आफ्नै बिजनेसहरू छ, आफ्नै ऊहरू छ। अनि मलाई थाहा थिएन कि यो कुराहरू यतिसम्म ठुलो हुन्छ भन्ने त मलाई लागेकै थिएन, किनकि जस्ट एउटा सिम्पल टिकटक मात्रै बनाएको त्यस्तो। अब मलाई यो अब I think त्यो अब त्यति बेला उहाँहरूको त्यो के के चलिरहेको थियो त्यो हिसाबले पनि हुनसक्छ होइन। तर अब त्यो के भन्नु अब त्यसमा चाहिँ मैले बोल्नुहुन्न जस्तो लाग्छ। के बोल्नु, त्यस्तो केही पनि भएको थिएन।
के कुराहरू भएको त्यतिखेर भन्नुहुन्छ?
अब त्यो किनकि अब त्यो पर्सनल लाइफको बारेमा कसैसँग त्यो कुरा
मलाई गलतै भन्छन् क्या, त्यही भएर म स्पष्टीकरण दिनुपर्ने कुनै पनि जरुरत छैन। त्यस पछाडि होइन उहाँले चाहिँ एकजना कोही नाम दिँदिनँ, उहाँलाई चाहिँ आफ्नो कथा भनिदिनु भयो कि जे पाए त्यही नभएको कथा हुन्छ नि, जुन कथामा चाहिँ एकदमै उल्टो क्या उल्टो कथा, आफ्नो चाहिँ बनावटी कथा चाहिँ कसैलाई भनिदिनु भयो। उहाँले चाहिँ स्ट्याटस लेखिदिनु भयो क्या त्यो कथाको आधारमा। अनि त्यो स्ट्याटसको आधारमा चाहिँ सबैजनाले चाहिँ यस्तो हो भनेर भन्नुभयो होइन। त्यतिखेर चाहिँ मलाई होइन यो चाहिँ मैले चाहिँ बोल्नुपर्छ कि क्या हो, यसरी चाहिँ हुँदैन भन्ने कुराहरू मलाई मनमा लागेको थियो। सुन कति थियो भन्ने कुरा।
भन्नलाई त एकदम नजिकको साथी हुनुपर्छ नि त, त्यो एकदम कि त बेस्ट फ्रेन्ड नै हुनु पऱ्यो कि त गर्लफ्रेन्ड बोयफ्रेन्ड नै हुनु पऱ्यो। ल तेरो के छ योसँग ल भन भन्नलाई त त्यो म डाइरेक्ट सोध्न पाएँ नि त। अब म तपाईँलाई तपाईँको रिलेसन के हो उसँग भनेर त सोध्न सक्दैन नि त। अब त्यस्तै हो, मैले के सोध्न पनि सोध्दैन र उसले मलाई के भन्ने पनि होइन। अब किन भन्नु, ऊ मेरो अब एकदमै नजिकको मान्छे भयो त मलाई भन्ने। अब त्यो एउटा कामको लागि भेटेको मान्छेले त आफ्नो पर्सनल लाइफको कुरा त गर्दै गर्दैन।
पक्कै पनि अब त्यो एउटा टिकटकले गर्दा कत्रो धेरै कन्ट्रोभर्सी आयो, जुन चाहना कसैको।